यो भिडियो चाहिँ अस्ति मेरो ठुलो छोरो आदित्य चाहिँ झापाबाट आउनुभएको थियो एसईई दिइसकेर, त्यति बेलाको हो। यहाँ बहिनीलाई होमवर्क गराउँदै हुनुहुन्छ अनि बहिनी पनि आदित्य दादा भनेपछि हुरुक्कै हुन्छन् अनि दादासँग खुसी भएर होमवर्क गर्दैछिन्। अनि दादा चाहिँ एसईईको भ्याकेसन मनाउनलाई आउनुभएको अनि हामीलाई हेल्प पनि गर्दै हुनुहुन्छ। अब हेल्प गर्दै आफूले पनि केही नयाँ कुरा सिक्दै अनि हामीलाई पनि काममा हेल्प गर्दै यसरी नै रमाइलो गर्दै यो एसईई भ्याकेसन चाहिँ बिताएर जानुभएको छ है। अब आउनुभएको सानीमाकोमा घुम्न भनेर, अनि सानीमाकोमा चाहिँ यहाँ व्यस्त क्या, यहाँ हाम्रो फेरि कोही स्टाफहरू पनि हुनुहुन्न थियो त्यति बेर। अनि हामीलाई धेरै काममा हेल्प गर्नुभयो हाम्रो ठुलो छोरोले चाहिँ। यहाँ चाहिँ फिस फ्राई गर्दै हुनुहुन्छ। यसरी नै हेल्प गर्दै गर्दै के अरे ठुलो छोरोले चाहिँ एसईईको भ्याकेसन चाहिँ आधी उधी बिताएर चाहिँ जानुभएको थियो। त्यस पछाडि यता करेन्ट चाउचाउ खाने भनेर भनिराखेका थिए। अनि त्यस पछाडि करेन्ट चाउचाउ बनाइदिएको थियौँ। अनि करेन्ट चाउचाउ यहाँ खाँदैछन् दादा भाइ दुईजना मिलेर चाहिँ। यहाँ भाइलाई हेर्नु न, यहाँ पसिनै पसिना भइसकेका छन्, पुरा करेन्ट चाउचाउ खाँदैछन्। अनि यसरी नै रमाइलो गर्दै गर्दै दिनहरू हाम्रो बितेको थियो। अब बच्चामा के अरे यो बेलामा चाहिँ हामीले कुन तरिकाले टाइम स्पेन्ड गऱ्यौँ भनेर पछि गएर हुने हो क्या हामीलाई एकदमै मेमोरी रहने भनेको चाहिँ। अब यो उमेर यो दिन बितेर जान्छ, व्यवहार जिम्मेवारीले ढाक्दै जान्छ। अनि कमाउन भनौँ, कहाँ भनौँ, परदेश भनौँ, टाढा टाढा पुगे पछाडि पछि यो भिडियोहरू हेरेर पनि उनीहरू खुसी हुन सकुन्, उनीहरूलाई पनि रमाइलो लागोस्, मलाई चाहिँ त्यस्तो लाग्छ र यस्तो भिडियोहरू क्याप्चर गरेर राखिदिन पनि मन लाग्छ होइन, एकदमै रमाइलोसँग। अनि यहाँ चाहिँ बहिनीलाई पुरा पुसअप गराउने तयारी क्या। ओ बहिनी फेरि गरिदिइहाल्छिन् दादाहरूले भनेपछि पुसअप। अब खुट्टा समातेर भए पनि बहिनीलाई गराएरै छोड्छ है, उसले पनि गर्छिन्। यसरी नै रमाइलो गरेका थिए मेरा छोराछोरीहरूले चाहिँ अस्ति।